के ईश्वरको अस्तित्व छ? ल, यो प्रश्न सायद मानव इतिहासकै सबैभन्दा पुरानो, गहिरो र सबैभन्दा धेरै बहस हुने प्रश्न हो। आज हामी यही प्रश्नको दुवै पाटोमा रहेका मुख्य तर्कहरूलाई गहिराईमा गएर हेर्नेछौँ। यो हेर्दा जति सामान्य प्रश्न लाग्छ, त्यति सामान्य छैन। यो त एउटा ठूलो वैचारिक बहस हो, जहाँ दुवै पक्षसँग एकदमै बलिया र आकर्षक तर्कहरू छन्। त्यसो भए आउनुहोस्, यी विचारहरूको द्वन्द्वमा प्रवेश गरौँ। यो बहसको मुटुमा दुई मुख्य धारणाहरू छन्। एकातिर छ आस्तिकता, जसले भन्छ कि यो पुरै अस्तित्वको पछाडि कुनै न कुनै एक आवश्यक सत्ता, एक सृष्टिकर्ता हुनै पर्छ। अनि अर्कोतिर छ नास्तिकता, जसको तर्क के छ भने ब्रह्माण्डलाई प्राकृतिक र उद्देश्यहीन प्रक्रियाहरूबाटै बुझ्न सकिन्छ। ल, अब पहिलो र सबैभन्दा ठूलो बहसको मैदानमा जाउँ, ब्रह्माण्डको उत्पत्ति र यसको प्रकृति। के यो कसैले बनाएको हो वा यो सधैँ सधैँदेखि यस्तै थियो? यो तर्क बुझ्नलाई एउटा दार्शनिक शब्द बुझ्नुपर्छ, कन्टिन्जेन्सी। सुन्न अलि गाह्रो लाग्ला, तर यसको मतलब एकदमै सिधा छ। कुनै पनि कुरा आफ्नो अस्तित्वको लागि अर्को कुरामा भर पर्नु। जस्तै हाम्रो अस्तित्व हाम्रा आमाबुबामा निर्भर छ, उहाँहरूको फेरि उहाँहरूका आमाबुबामा। भन्नुको मतलब हरेक कुरा कुनै न कुनै कारणमा टिकेको छ। हो, यही आधारमा आस्तिक पक्षको एउटा प्रमुख तर्क आउँछ, जसलाई कन्टिन्जेन्सी तर्क भनिन्छ। यसलाई तीन चरणमा बुझौँ है त। पहिलो, संसारमा जे जति कुरा छन् ती सबै अरू केहीमा निर्भर छन्। दोस्रो, यो निर्भरताको चेन सधैँभरि पछाडि गइरहन सक्दैन। र तेस्रो, त्यसैले यो चेन कतै न कतै गएर त टुङ्गिनै पर्यो नि। हो, त्यही अन्तिम बिन्दु जो अरू केहीमा निर्भर छैन, त्यसैलाई आवश्यक सत्ता वा ईश्वर भन्न सकिन्छ। तर यसको पनि जवाब छ। जावेद अख्तर जस्ता विचारकहरू के तर्क गर्छन् भने, किन रोकिनु पर्यो र? यो चेन रोकिनै पर्छ भन्ने जरुरी छैन। ब्रह्माण्ड आफैमा वा सायद बहुब्रह्माण्ड नै अनन्त हुन सक्छ। यो दृष्टिकोणले त्यो अनन्त श्रृङ्खला असम्भव छ भन्ने मान्यतालाई नै चुनौती दिन्छ। ल, अब तर्कशास्त्रको दुनियाँबाट बाहिर निस्केर भौतिक संसारतिर लागौं अनि सोधौं, के प्रकृतिमा हेर्दा कुनै डिजाइनरको हात देखिन्छ त?
ल, प्रकृतिमा एउटा गजबको उदाहरण हेरौँ न, पोन्डेरोसा पाइन भन्ने रुखको बोक्रा। यो ठिक जिग्जा पजल जस्तै देखिन्छ र यसको काम त झनै अचम्मको छ। जब जंगलमा आगो लाग्छ नि, यसको बोक्राको टुक्राहरू तातेर आफै खस्छन्। यसले के भयो त भन्दा रुखले आफ्नो जल्दै गरेको बोक्रा फालेर आफूलाई बचायो। अब सोच्नुहोस् त, यो एउटा एकदमै सोचेर बनाइएको डिजाइन हो कि खालि एउटा संयोग?
अर्को एउटा उदाहरणले त झनै चकित पार्छ। यो हो एमराल्ड वास्प। यसले साङ्लोको मस्तिष्कमा यस्तो सटिक न्युरोसर्जरी गर्छ कि साङ्लो मर्दैन, तर पुरै निष्क्रिय हुन्छ, एक किसिमको जोम्बी बन्छ। किन? ताकि वास्पको लार्भाले त्यसलाई आरामले खान सकोस्। यस्तो जटिल र सटिक व्यवहार के डिजाइन बिना सम्भव छ? अनि ड्यान्डेलियनको बिउलाई नै हेरौँ न। त्यसको त्यो प्यारासुट जस्तो संरचना कति गजबले डिजाइन गरिएको छ ताकि हावामा उडेर टाढा टाढासम्म पुग्न सकोस् र नयाँ ठाउँमा उम्रिन पाओस्। प्रकृति यस्ता अचम्मका र सटिक इन्जिनियरिङका उदाहरणहरूले भरिपूर्ण छ। त्यसो भए प्रकृतिको यो जटिलताको बारेमा दुईवटा मुख्य व्याख्याहरू छन्। इन्टेलिजेन्ट डिजाइनको तर्क अनुसार यी सब प्रणालीहरू कुनै महान डिजाइनरको काम हो भन्ने प्रमाण हुन्। तर अर्कोतिर उद्देश्यहीन संयन्त्रको तर्क के छ भने यो जटिलता कुनै योजनाले होइन, बरु अनियमित उत्परिवर्तन र प्राकृतिक चयन जस्ता प्रक्रियाहरूबाटै उत्पन्न भएको हो।
ल, अब भौतिक संसारलाई एकछिन छोडेर नैतिकता र सदाचारको अलि अमूर्त संसारमा प्रवेश गरौँ।
यहाँ मुख्य प्रश्न के हो भने हामीभित्र यो सही र गलतको भावना आखिर आयो कहाँबाट? के यो वस्तुगत नैतिकता, अर्थात् सबैका लागि एउटै हुने नैतिकता, कुनै ईश्वरीय स्रोतमा आधारित छ वा यो केवल समाजले आफ्नो सुविधाको लागि बनाएको नियम मात्र हो? आस्तिक दृष्टिकोणले के भन्छ भने वस्तुगत नैतिक कानूनहरू ईश्वरले बनाएका हुन् र ईश्वर बिना सही र गलतको कुनै ठोस आधारै रहँदैन। तर नास्तिक दृष्टिकोण अनुसार नैतिक नियमहरू मानिसले नै बनाएको हो, समाजमा व्यवस्था कायम राख्नको लागि, र यसको लागि ईश्वर चाहिँदैन। दार्शनिक जाँ पल सार्त्रको यो भनाइले यसको दार्शनिक गहिराईलाई झनै प्रस्ट्याउँछ। उहाँको तर्क अनुसार यदि ईश्वर छैन भने कुनै पनि कामलाई वस्तुगत रूपमा गलत भन्न सकिने आधार नै हुँदैन। मतलब जे गरे पनि भयो। अब हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सायद एक असल ईश्वरको अस्तित्वमाथिको सबैभन्दा शक्तिशाली, भावनात्मक र तार्किक चुनौती हो। यो संसारमा यति धेरै दुःख किन छ?
यो दार्शनिक समस्यालाई एउटा वास्तविक तथ्याङ्कले अझ गम्भीर बनाउँछ। जावेद अख्तरले उल्लेख गरेअनुसार दैनिक करिब 45,000 निर्दोष बालबालिका, जो 10 वर्षभन्दा कम उमेरका छन्, विभिन्न कारणले मर्छन्।
यो तथ्याङ्कले दुःखको समस्याको क्लासिक प्रश्न खडा गर्छ। यदि ईश्वर सर्वशक्तिमान, सर्वज्ञ र सबैको भलो चाहने हुनुहुन्छ भने उहाँले यस्तो दुःख र कष्टलाई किन हुन दिनुहुन्छ?
यसमा पनि दुई पक्षका आ-आफ्नै व्याख्या छन्। नास्तिक आलोचना अनुसार यति धेरै अकारण दुःख एक दयालु ईश्वरको अस्तित्वसँग मेलै खाँदैन। तर यसको जवाफमा आस्तिक पक्षले के तर्क गर्छ भने यो दुःख मानिसले पाएको स्वतन्त्र इच्छाको दुरुपयोगको परिणाम हो र यो संसार त हाम्रो चरित्र विकास गर्ने एक परीक्षण स्थल हो।
अब बहसको अलिकति फरक पाटोमा लागौँ। यो सबै तर्कमा प्रमाण दिने जिम्मेवारी कसको हो? कसले आफ्नो कुरा साबित गर्नुपर्छ?
यो कुरालाई बर्ट्रान्ड रसेलको एउटा एकदमै चर्चित उदाहरण चियादानीको उपमाले प्रष्ट पार्छ। उहाँले के भन्नुहुन्छ भने, मानिलिउँ मैले दाबी गरेँ कि पृथ्वी र मङ्गल ग्रहको बीचमा एउटा चियादानी घुमिरहेको छ। अब यो कुरा गलत हो भनेर प्रमाणित गर्ने जिम्मा अरूको होइन। यस्तो अचम्मको दाबी गर्ने म आफैले यसको प्रमाण दिनुपर्छ, होइन र?
हो, यहीँनिर दुई फरक मत छन्। नास्तिक दृष्टिकोणले भन्छ, ईश्वरको अस्तित्व छ भन्ने यो असाधारण दाबी हो, त्यसैले यसलाई प्रमाणित गर्ने जिम्मा पनि दाबी गर्नेकै हो। तर आस्तिक दृष्टिकोणले के भन्छ भने ईश्वरको अस्तित्व छैन भन्नु पनि त एक दाबी नै हो र त्यसलाई पनि प्रमाण चाहिन्छ।
त्यसो भए यो पुरै बहसमा हामीले केही मुख्य तनावहरू देख्यौं। के यसको उत्तर दार्शनिक तर्कमा लुकेको छ कि प्रकृतिले दिने प्रमाणमा? के नैतिकता ईश्वरीय कानून हो वा समाजले बनाएको नियम? र सबैभन्दा महत्त्वपूर्ण, आस्था कहाँ सकिन्छ र तर्क कहाँबाट सुरु हुन्छ?
अन्त्यमा एउटा प्रश्न सबैको लागि छोडेर जाउँ। के यसको अन्तिम उत्तर तर्कमा, प्रकृतिमा वा आस्थामा पाइन्छ? यो प्रश्नले हामीलाई प्रमाण, विश्वास र अस्तित्वको प्रकृतिबारे गहिरो रूपमा सोच्न बाध्य बनाउँछ।